मैले अस्ति मलाई निम्तो गर्न आउँदै गर्दाखेरि म यो कार्यक्रम बाहेक अरू कार्यक्रममा आउँछु भन्न सक्ने मेरो अवस्थै थिएन, किनकि शुक्रबारसम्म हामी धन्यवाद ज्ञापन कार्यक्रम सकौँ, त्यसपछि अरू काममा जुट्नुपर्ने छ। मेरो त अर्को चुनाव आउँदैछ, त्यो भएकोले पनि मैले चाँचन सक्न चाहेँ। म क्षमा चाहन्छु, म खालि छोटकरीमा मात्रै गरिकन अब केही दिनमा नयाँ मन्त्री परिषद बन्छ। मन्त्री परिषद बन्दै गर्दाखेरि हाम्रो कानुनमा मन्त्री परिषदभित्र महिलाको प्रतिनिधित्वको बारेमा यति हुनैपर्छ भनेर नबोलेको हुनाले गर्दा संसदमा 33% कसैको बसमा भएन। अब जसो नेपाली कङ्ग्रेसबाट एकजना मात्र महिला निर्वाचित हुनुभएको छ, राष्ट्रिय सभाको पनि हामीले जोडेर हामी प्रतिनिधि सभाको समानुपातिकमा हाम्रो एकजना दुईजनाभन्दा बाहेक पुरुष सांसद कोही पनि पर्दैनन् अब हाम्रो सबै, किनकि त्यो 33% कानुनी व्यवस्था भएकोले। तर मन्त्री परिषदमा कानुनी व्यवस्था नभएकोले गर्दा एकजना सामान्य कहिलेकाहीँ एकजना पनि मन्त्री नभएको मन्त्री परिषद पनि हामीले देखिसक्यौँ। हदै भयो भने एकजना महिलालाई लगेर हामीले टिको लगाएर राखिदिएर हामीले राखिदिन्छौँ, किनकि त्यहाँ हामीले 33% केही पनि भनेका छैन। त्यसो भएदेखि राजनीतिक सहभागिताको र त्यो अझ प्रभावकारी बनाउने विषयको सन्दर्भमा हामीले निर्वाचन प्रणाली पनि अभ्यास हेरिसक्यौँ, मन्त्री परिषद पनि हेरिसक्यौँ। अघि मैले सुरुमा प्रस्ताव गरेको विषय यही नै हो। त्यसपछि अब महिला हिंसासँग जोडिएको यो पनि लार्जर विषय हो नि त, महिलाको सहभागिताको विषय त्यहीँबाट सुरु हुन्छ। त्यसो भने यो कुन कुन कानुन हो त? अब के नगरौँ भने अब यो 5 वर्ष अरू अरू विषयमा काम गर्ने, अनि अन्तिममा निर्वाचनको वर्ष 2084 सालमा चुनाव अगाडि गएर महिलाको सहभागिता बढाउनको लागि चाहिँ निर्वाचन कानुन बदल्नु नभनौँ।
Current, hot and spicy noodles.
यो पटक चाहिँ अब चाहिँ पछि कुष्म सरकार भन्छ माघदेखि काम गर्न सुरु गरौँ। माघदेखि निर्वाचन कानुन बदल्नुपर्छ भनेर सुरु गऱ्यौँ भने वडाध्यक्ष महिला आउने कुरा पनि योसँग जोडिएर आउँछ। कति कति लडाउनुपर्छ भन्ने कुरा सुरु गरौँ त, माघदेखि नै सुरु गरौँ कि मैले भने थुप्रै कानुन छ, त्यो मध्ये एउटा कानुन के रहेछ, नेपालको निर्वाचनसँग जोडिएको यो समानुपातिक समावेशी प्रतिनिधित्व भनेर संविधानले भनेको कुरालाई व्यवहारमा कार्यान्वयन गर्न बनेका कानुनसँग जोडिएको थुप्रै विषय महिला अधिकार र समानताको कोणबाट हेर्दै गर्दा संशोधन गर्नुपर्ने विषय रहेछन्। त्यसो काम गरौँ ल। संशोधन कुन कुन गर्नु भने म अहिले भन्न सक्छु, मन्त्री परिषदमा 33% अनिवार्य महिलाको सहभागिता हुने कानुन हामीले बनाउनै पर्छ, त्यो बनाउनै पर्छ। ल, एउटा यो भयो। प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि 33% 165 निर्वाचन क्षेत्र हो भने कुनै पनि राष्ट्रिय पार्टीले 165 उम्मेदवार दिन्छ भने 33% अनिवार्य महिला दिने कानुन हामीले बनाउनै पर्छ। यो कुरा अहिलेदेखि छलफल गर्दै गयो भने निर्वाचनको बेलासम्म हुन्छ। यो मैले उदाहरण एउटा दिएँ, चाहे त्यो प्रपर्टी राइटको कुरा हो, चाहे यी कुराहरू हुन्। यस्तो कुराहरू हाम्रो कानुनमा भएको व्यवस्था के छ, यसलाई बदल्नु पर्ने कुराहरू के छन् भन्ने बारेमा अलिकति यसमा स्पेसिफिक यो बदल्ने, यसलाई यसरी बदल्ने भन्ने कुराहरूमा अलिकति छलफल गरौँ। र छलफल गरेपछि अनि म मेरो दलको प्रस्ताव के छ भने अब मेरो पुरानो कामको अनुभवको आधारमा पनि तपाईँहरूले क्रस पार्टी सांसदहरू छान्न सक्नुहुन्छ, छान्नुपर्छ भन्ने छ।